बुढापाकाले भन्ने गर्थे छेउको सियो कुनामा पुग्छ, यो भनाइ साँच्चै हो रहेछ। एक वर्ष अगाडि नेपाली काङ्ग्रेसले सदनमा जे कुरा सिकायो अहिले अन्य विपक्षी दलहरूले त्यही गर्दैछन्। एक सातापछि आज बसेको बैठकमा प्रमुख प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य सबै विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा मुछिएका हालका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै नाराबाजी गरेका छन् भने गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने भन्दै अडान लिएका छन्। यो सँगै आजको सदनको बैठक दिउँसो 2:30 बजेको सम्मको लागि स्थगित गरिएको थियो भने अहिले सभामुख देवराज घिमिरेको कार्यकक्षमा बैठक चलिरहेको छ। तर उक्त बैठकमा विपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने स्पष्ट अडान राखेका छन्। जसमा माओवादीले स्पष्ट भनेका छन् कि गृहमन्त्री रमेश लेखक यो प्रकरणमा मुछिएसँगै उनी अभियुक्त बनेका छन्। त्यसैले गर्दा कुनै पनि अभियुक्तले सदनमा उभिएर भाषण दिने होइन, अब उनले प्रहरी सामु बयान दिनुपर्छ। यस्तै रासोपाको स्पष्ट लाइन के छ भने हिजो एक वर्ष अगाडि हाम्रो नेता गृहमन्त्री हुँदा र उनलाई चाहिँ आरोप मात्रै लाग्दा पनि सदनमा उभिएर जवाफ दिन नपाउने, तुरुन्तै उनी विरुद्ध छानबिन गर्न छानबिन समिति बनिहाल्नु पर्ने, अनि आज आएर काङ्ग्रेसको नेता अथवा काङ्ग्रेसको गृहमन्त्रीमाथि प्रश्न उठ्दा चाहिँ उनले सिधै सदनमा उभिएर जवाफ दिन पाउनु पर्ने, एउटै सदनमा यस्तो दुई थरी अभ्यास किन र कसरी? त्यसैले गर्दा हाम्रो माग भनेको गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ अनि उनीमाथि छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ। यस्तै राप्रपाको स्पष्ट लाइन के छ भने यो प्रकरणमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ, जसको लागि प्रश्न उठेको गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ र अझ आइपरे यो ऱ्याकेटको कनेक्सन यदि प्रधानमन्त्रीसम्म देखिन्छ भने या त्यहाँ पुग्छ भने उनले पनि राजीनामा दिनुपर्छ र गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्दैन। यसरी प्रमुख तीन प्रतिपक्ष दलहरूले स्पष्ट रूपमा आफ्नो धारणा राख्दै गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएसँगै अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिने तयारी थालेको स्रोतको दाबी छ। गृहमन्त्री लेखकले आजभन्दा एक दिन अगाडि नै राजीनामा दिने मुड बनाइसकेका थिए, तर हिजो बसेको नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री चोखो छन् भन्दै चोख्याइदिएपछि उनी राजीनामा दिनबाट पछि हटेका हुन्। अहिले राप्रपा, रासोपा र माओवादी मात्रै नभएर सत्तारूढ दल एमाले पनि गृहमन्त्रीको राजीनामाको पक्षमा देखिन्छ। बाहिर खुलेरै भन्न नमिले पनि विपक्षीहरूले उठाएको गृहमन्त्रीको राजीनामाको विषयलाई लिएर नेकपा एमालेका अधिकांश सांसदहरूले मौन समर्थन जनाएका छन्। विशेष गरिकन अहिले गृहमन्त्री रमेश लेखकमाथि विपक्षी दल यसरी एकदम सिङ्गो खनिनुको एउटा मुख्य कारण के हो भने हिजो जब उनी सत्तामा थिएन या विपक्षमा थिए, उनी एउटा कानुनको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि अरू मन्त्रीहरू या अरू दलको नेताहरूमाथि प्रश्न उठ्दै गर्दाखेरि उनले भाषा मिलाई मिलाई कानुनको दफा र उपदफालाई एड गरी गरी मजाले अरूलाई भन्ने गर्दथे। र गृहमन्त्री लेखकले आजभन्दा झन्डै एक वर्ष अगाडि एउटा शब्द बोलेका थिए कि कुनै पनि एउटा सार्वजनिक व्यक्ति या मन्त्रीमाथि प्रश्न उठेपछि र तिनलाई कुनै पनि नेपालको आधिकारिक निकायले छानबिन गर्नुपर्ने देखिएमा त्यस्तो मन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर उनले भनेका थिए। र अहिले सोही शब्दलाई सापट्टि लिँदै रासोपा लगायत अन्य दलहरूले गृहमन्त्री रमेश लेखकमाथि तपाईँले हिजो यसो भन्नुभएको थियो, अरूको हकमा यो लागू हुने, आज तपाईँको हकमा किन हुँदैन भनेर प्रश्न गरिरहेका छन्। र एक प्रकारले हेर्नुपर्दाखेरि गृहमन्त्री रमेश लेखकले हिजो आफैले बोलेको शब्द अहिले उनलाई आफ्नै माथि चाहिँ भारी परेको देखिन्छ। यो त थियो अहिलेको टसलको विषय र यो जति भिजिट भिसा प्रकरण छ यो भिजिट भिसा प्रकरणले दैनिक रूपमा चर्चा पाउँदै गएको छ र यदि यो प्रकरणमा साँच्चै निष्पक्ष तरिकाले छानबिन हुने हो भने र दोषीमाथि कारवाही हुने हो भने यहाँ चाहिँ धेरै ठुलो ठुलो माछाहरू पर्ने पक्का देखिन्छ। किनभने नेपालको तपाईँको एयरपोर्ट अध्यागमनदेखि लिएर होइन हरेक कुराहरू हरेक ठाउँमा बिचौलियाको एउटा चाहिँ ठुलो एउटा ऱ्याकेट यहाँ देख्न सकिन्छ। र नेपाल सरकारले 2073 सालदेखि नै तपाईँको नेपाली महिलाहरूलाई चाहिँ दुबई युएई होइन युएईमा चाहिँ भिजिट भिसाको लागि जान बन्द गरिदिएको रहेछ। अनि यो 73 सालदेखि बन्द भएको कुरालाई यतिका वर्षसम्म चाहिँ यी मानव तस्कर दलालहरूले यी ठुला ठुला राजनीतिक नेताहरूको संरक्षणमा परेर चाहिँ मानिसहरूलाई विदेशमा बेच्ने, महिलाहरूलाई घरेलु काममा बेच्ने र उतै बेचिदिने जस्ता ठुला अपराध र यति ठुलो काम भएको छ। र यो चाहिँ पक्कै पनि राजनीतिक संरक्षण र ठुला नेताको संरक्षण बिना यस्तो काम हुन सक्दैन, यो कुरा ग्यारेन्टी हो। र एउटा कर्मचारीले चाहेर मात्रै अथवा अध्यागमनको प्रमुखले चाहेर मात्रै यति ठुलो सेटिङ अध्यागमनमा हुन सक्दैन, एयरपोर्टमा हुन सक्दैन, यो कुरा चाहिँ ग्यारेन्टी हो। त्यस कारणले गर्दाखेरि यो कुरामा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ।